जसरी आन्दोलनकारी र प्रहरी बीचको झडप र पत्रकारको मृत्यु र आन्दोलनकारीहरूले आफ्नो उद्देश्य भन्दा पनि राज्यको सम्पत्तिमाथि हस्तक्षेप गरेको घटना यो पहिलो हो।
मूलत के हुन्छ भन्दा यस्ता आन्दोलनमा चाहिँ भनौँ राजनीतिक परिवर्तनका आन्दोलनहरू भए, कुनै डिमान्डका कुराहरू भए, जनताका आक्रोशका कुराहरूमा विश्व इतिहासमा यस्ता घटनाले जन्म लिएको अवस्था एकातिर छ भने आजको मूलत के छ भन्दा विगतको सन्देश र परिस्थितिले चाहिँ के भन्दा शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन चाहिँ अब तिनकुनेबाट चाहिँ प्रारम्भ गर्ने र सबै ठाउँबाट चाहिँ मान्छेहरू एकीकृत भएर चाहिँ एउटा सरकारलाई के भन्दा अब तपाईँले गरेको कर्म, तपाईँले गरेको भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद र जनतालाई जुन मार परेको अवस्था छ, प्रशासन प्रशासन जस्तो भएन, सुरक्षा सुरक्षा जस्तो भएन, होइन, न्यायालय न्यायालय जस्तो भएन, कृषकहरूले सम्मान पाएनन्, युवाहरूले रोजगार पाएनन्, हामी चाहिँ विदेशीकै तुलनामा पनि के भन्दा अत्यन्त गरिब र दुखी दरिद्र चाहिँ देशको नागरिक बन्न पुग्यौँ। यो तपाईँकै कुकर्मले जन्माएको अवस्था हो, यसलाई व्यवस्थापन सम्पादन गर्नुपर्छ र देशमा चाहिँ के त भन्दा यो पार्टीका चाहिँ व्यक्तिहरू साझा अभिभावक बन्न सक्दैन। मूलत चाहिँ एउटा देशको वंश अंशमा रहेका चाहिँ के भन्दा राजालाई एउटा तपाईँले चाहिँ राजगद्दीको रूपमा अनि एउटा चाहिँ के भन्दा राजासहितको प्रजातन्त्रलाई स्थापना गर्नुहोस् भन्ने खालको अब विगत धेरै लामो समयदेखि कुराहरू आउँदै आएका हुन्। यस्ता आन्दोलन भएकै अवस्था हो। तथापि ती आन्दोलनहरूमा एउटा चेतना र खबरदारीका कुराहरू थिए भने राजालाई 25 गतिको सम्मानमा आएको अवस्थामा पनि राज्यले चाहिँ विविध ठाउँमा चाहिँ कर्फ्यू निषेधाज्ञाका कुराहरू लागेका थिए। भने जनता यसरी आक्रोश या राजावादी र चाहिँ प्रजावादीको कुरो होइन, देश र मुलुकको सवालमा जनताले उठाएका चाहिँ समस्याहरूलाई समाधान राज्यले गर्नुपर्छ। राज्य भने अभिभावक हो। त्यसमा चाहिँ के त भन्दा आजको जुन परिस्थिति जन्ने अवस्था भयो त्यो अवस्थामा चाहिँ के त भन्दाखेरि मान्छेहरूको त भिडभडाका धेरै नै थियो। त्यो अवस्थामा चाहिँ के भन्दा अब प्रहरीको पनि एउटा काम कर्तव्य र दायित्व हुन्छ। किन भन्दाखेरि भिडलाई एकैचोटि चाहिँ गोली प्रहार गर्ने कुरो चाहिँ आउँदैन। भिडलाई नियन्त्रण गर्नको लागि माइकिङका कुराहरू हुन्छन्, अश्रु ग्यासका कुराहरू हुन्छन्, पानी फोहोरका कुराहरू हुन्छन्, जङ्गी राउन्डका कुराहरू हुन्छन्, होइन के अरे तपाईँको रबर बुलेटका कुराहरू हुन्छन्, चेतावनीका कुराहरू हुन्छन्, नेगोसिएटका कुराहरू हुन्छन्। अब फिल्डमा खटिएका चाहिँ भनौँ कमान्डरको पनि अब के भन्दाखेरि त्यो प्रदर्शनकारी भनौँ समर्थकहरूको चाहिँ लाई चाहिँ एउटा कन्ट्रोलिङ भएका अवस्था पनि हुन्छन्। तथापि यहाँ अल अफ सर्टेन चाहिँ अब के भन्दाखेरि त्यो खालको घटना घट्यो, त्यो घटनालाई रोक्नको लागि प्रयास चाहिँ नभएको चाहिँ होइन। तथापि चाहिँ के भन्दाखेरि अब यो भनौँ न एकजना चाहिँ एबी न्युजका चाहिँ फोटो पत्रकार भनौँ उहाँको चाहिँ मृत्यु भयो। एकजना हरि महर्जन भन्ने नुवाकोटका एकजना 29 वर्षीय युवाको पनि अब त्यो भनौँ भिडन्तमा मृत्यु भयो। यो अत्यन्त दुःखद घटना हो र उहाँहरूको चाहिँ भनौँ हार्दिक श्रद्धाञ्जलीको चाहिँ कामना पनि गर्न चाहन्छु र चाहिँ शोक सन्तप्त परिवारमा चाहिँ धैर्य धारण गर्ने चाहिँ भनौँ शक्ति पनि प्रदान गरून् भन्ने मैले शुभकामना भनौँ दिन पनि चाहन्छु। तथापि चाहिँ के भन्दा यो यस्तो खालको घटना यो मान्छे नै हताहत हुने खालको चाहिँ अवस्था जन्ने अवस्था थिएन कि त्यहाँ। अब तथापि चाहिँ के भइदियो भन्दाखेरि अब त्यहाँ जस्तै सुरक्षात्मक हिसाब किताबमा त इँटाको गोदाम पनि देखिएको कुराहरू आए। त्यसलाई चाहिँ भोलि आएर के हुनसक्छ भन्दा चाहिँ स्थलगत चाहिँ तपाईँको चाहिँ एनालाइसिस गर्नुपर्ने अवस्था पनि थियो। भने एउटा दुईवटा पार्टीको घटना होइन, मान्छेको यो चाहिँ मृत्यु हुनु अत्यन्त दुःखद घटना हो। यसमा खुसियाली मनाउनु ठुलो अपराध हो, बुझ्नु नि। त्यसले गर्दा रहेको कुरो के त भन्दा यसमा के भयो त, या त चाहिँ भनौँ घुसपेटको अवस्थाबाट भयो अथवा चाहिँ के प्रदर्शनकारीबाट भयो। यो कुरा त के भन्छ इन्भेस्टिगेसनको पार्ट, घटनास्थल प्रकृतिका पार्टले चाहिँ देखाउला। तथापि यो जुन एउटा अराजक परिस्थितिबाट अब भनौँ अहिले आएका कुराहरू जुन लुट्ने कुराहरू भयो, डिपार्टमेन्टल स्टोर भाटभटीमा पनि गएर चाहिँ भनौँ सामानहरू निकालेका कुराहरू पनि यसमा आए।
हैन
अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ संसद भनौँ सन्तोष परियारले चाहिँ गाडीबाट निकालेर चाहिँ गाडी चल्यो भन्ने कुराहरू पनि आए। कतिपय घाइते भएका छन्, प्रहरीतिर पनि घाइते भएका छन्, यतातिर चाहिँ भनौँ सर्वसाधारण पत्रकार समेतको चाहिँ मृत्यु भएको अवस्था छ। र यो घटना अत्यन्त दुःखद घटना हो। तथापि चाहिँ के त भन्दाखेरि यो किन, कसरी, कसको कमजोरीले घट्यो यहाँ त पिटा।
हो, यो मेरो प्रश्न पनि तपाईँलाई त्यही हो कि तपाईँ आफै पूर्व डिसी भइसकेको हिसाबले आखिर चुक्यो को? आन्दोलनकारी उच्छृङ्खल भयो कि अर्थात् प्रहरीले समन्वय गर्न जानेन?
त्योमा मैले के देख्छु भन्दाखेरि दुवै पार्टको कहीँ न कहीँ गल्ती कमजोरी देखिन्छ हेर्नुहोस् है। किन भन्दाखेरि यो इन्भेस्टिगेसन पार्टको हुनाले अब हाम्रा सुरक्षात्मक रणनीतिका कुराहरू त्यसमा आउँछन् होइन। अब यसमा तपाईँको चाहिँ के भन्दा प्रदर्शनकारीहरूबाट चाहिँ तपाईँको चाहिँ भौतिक क्षति हुने कुराहरू भयो भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, अथवा मृत्युसम्म हुने अवस्था छ भने संयमता अप्नाएर चाहिँ सेटल डाउन गर्नुपर्ने सुरक्षा अधिकारी वा सुरक्षामा खटिएका भनौँ व्यक्तिहरूको पनि काम हो, जिम्मेवारी हुन आउँछ। अब त्यहाँ के भइदियो भन्दा घरको भित्र बसेर माथिबाट पनि अब त्यहाँ ढुङ्गामुढा भएका कुराहरू पनि आए, माथिबाट पनि अब त्यो भनौँ अश्रु ग्यास प्रयोग भयो छतौरबाट भन्ने कुराहरू पनि आए। अब अहिलेको युगमा त के भन्दा कुनै पनि घटनालाई लुकाएर छुपाएर छुपिने अवस्था त छैन, किन भन्दा सिसी फुटेजका कुराहरू हुन्छन्। भनेपछि यो कमजोरी कसको कुन कमजोरीको कारणले गर्दाखेरि मान्छेको ज्यान जाने अवस्था भयो, भौतिक क्षति पनि भयो, अराजकता निम्ति हो होइन भन्ने कुरालाई गहिरो र चाहिँ स्थलगत अनुसन्धान र प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु पर्ने एकातिर छ भने अब यो के छ भन्दा सरकारले राम्रो काम गरिदिएको भए, जनतालाई सुख शान्ति दिएको भए, समृद्धि छाएको भए, विकास भएको भए, र यो सरकारको विरुद्धमा जनता चाहिँ यहाँ राजावादी भन्ने कुरा आउँदैन, किन जनता त हरेक कुराको आक्रोश छ। त्यहाँ कुनै पार्टीका कुनै अभियानका भन्दा पनि स्वस्फूर्त जनताहरू के भएको छ भन्दा वाक्क दिक्क भइसकेको अवस्था छ, गतिहीन भएको अवस्था छ।
होइन, यो घटना आजको आन्दोलनलाई सरकार आफैले पनि अलि मौन समर्थन अर्थात् आफैले पनि यो सामान्य हो भन्ने हिसाबले अड्कलबाजी गर्नाले घटना त घटेन।
त्यसले गर्दा
जम्मा यति धेरै दुई ठाउँमा आन्दोलन भइरहेको छ, आज बृहत आम सभा भइरहेको छ, तर 3500 जना प्रहरी मात्रै खटाउन त राज्यको हेलचेक्राइ होइन।
अब मूलत के भन्छ यसमा सर्भिलेन्स हुन्छ, त्यो कतिजना मान्छे आउँछन् त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, उनको मुभमेन्ट के हुन्छ, अथवा त्यहाँ बसेर चाहिँ भाषा शासन गरेर चाहिँ प्रदर्शन भएर चाहिँ ब्याक हुने हो, अथवा रेलीमा परिणत हुने हो, अथवा कुनै चाहिँ टार्गेट पोइन्टमा गएर चाहिँ एट्याक गर्ने हो। अब त्यो जनमानसमा मतलब सर्भिलेन्सका कुराहरू पनि इन्फर्मेसन कलेक्सनमा कमजोरी भएको म देख्छु। हेर्नुहोस्, किन भन्दा सुरक्षा रणनीतिमा चाहिँ के भन्दा मान्छेको चाहिँ भिड र त्यो आक्रोशबाट के हुन सक्ने कुरालाई अलिकति नजरअन्दाज गरेको अवस्था त्यहाँ देखिन्छ। हेर्नुहोस्, अब प्रदर्शनकारीबाट पनि अब चाहिँ के त भन्दाखेरि अब यहाँ मूलत तपाईँको बन्द घरमा को घुस्यो होइन, कसले त्यहाँ आगजनी गर्यो होइन, अब त्यो पत्रकारलाई निसासिएर आगोबाट चाहिँ मृत्यु भएको अवस्था भयो होइन, त्यो त अत्यन्त दुःखद घटना भयो नि त। त्यसले गर्दाखेरि चाहिँ नि सुरक्षात्मक कमजोरीका कुराहरू पनि देखिए। अब चाहिँ के त भन्दा कसले किन भयो, घुसीबाट भयो या नियोजित भयो, यस्तो अराजकता फैलाउने तत्त्व चाहिँ कोही हाबी भएको अवस्था छ बा के छ, यो कुराहरूलाई त के भन्दाखेरि जस्टिफिकेसन गर्नुपर्छ। भोलि मान्छे के भन्दा यस्तो अराजक अशान्ति र चाहिँ हत्या हिंसाको परिस्थिति के भन्दा या त जनताका छोरा मर्ने भए, विगतको चाहिँ इतिहासलाई हामीले हेर्ने हो भने तपाईँको भन्दा कुनै पनि नेताका छोराछोरी भन्दा कुनै पनि उसका त मरेको अवस्था छैन, साधारण जनताका छोराछोरी मरेका छन्। आज मरे आखिर उनले के पाए? वेदना, दुःख, पीडा होइन, आफ्नो छोरा गुमाए, भनौँ छोरी गुमाए होइन, ती बाबुआमा चाहिँ पीडित भएर जीवनमा बस्नुपर्ने अवस्था भयो भने चाहिँ के त भन्दा यसमा सुरक्षात्मक रणनीति, सुरक्षात्मक विश्लेषणका कुराहरूले पनि अलिकति माने राख्छ। र अर्को कुरो चाहिँ यो घटना किन भन्दा अब कसरी त अल अफ सर्टन त घर जलेको देखियो, त्यो कसबाट त्यो कुराहरू भए त्यो एउटा एनालाइसिसको विषय हो। र त्यो घटनाले चाहिँ अब दुईजना अन्य विभिन्न खालका चाहिँ अलि मान्छे दर्जनौँ मान्छे प्रहरीसँग घाइते भएको अवस्था कसरी हुन पुग्यो, यसमा ल्याक अफ सेक्युरिटी अथवा ल्याक अफ चाहिँ नलेज, ल्याक अफ रणनीति, इन्फर्मेसन, हरेक कुरा के हुन्छ भन्दा इन्फर्मेटिभ हुनको लागि र एक्सन ओरिएन्टेड हुनको लागि इन्फर्मेसन नै क्यास हो। त्यो इन्फर्मेसनले मान्नुहोस् अब कुनै चाहिँ नि मान्नु कतै गाउँमा फलानु ठाउँमा चाहिँ डाकाको टोली आउँदैछ, फलानु घरमा चाहिँ डकैती गर्दैछ भन्ने इन्फर्मेसन आयो भने त्यसलाई पहिले चाहिँ के भन्दा काउन्टर दिएर चाहिँ स्ट्यान्ड बाई पोजिसनमा प्रहरी पनि बस्छ, जनता पनि बस्छ नि, त्यो इन्फर्मेसनबाट नि त रोकिन सक्छ, दुर्घटना हुन कम हुन्छ। ल्याक अफ इन्फर्मेसनको कुरा भयो भने अब यसमा के अब कुन तरिकाले के भयो भन्नुभन्दा पनि यो चाहिँ दुःखद घटनाबाट जुन एउटा जो एउटा अति पीडादायी अवस्था बन्यो, यो राज्य पक्ष अथवा प्रदर्शनकारी पक्षभन्दा पनि यहाँ त कोही आतङ्ककारी हमला त थिएन होइन, यहाँ के भन्छ देशसँग लड्ने चाहिँ युद्ध त थिएन। यतापट्टि भृकुटी मण्डपमा चाहिँ भनौँ समाजवादी मोर्चाबाट पनि अब भनौँ अब भेला जम्मा भएर भाषण कुरा भएर यतापट्टि त सिद्धिकै अवस्था थियो। त्यता पनि अब चाहिँ मञ्चमा बसेर चाहिँ मान्छेहरूलाई बोलाउने बोलाउने कुराहरू भएको थिए। अब त्यो के खालको तत्त्वबाट चाहिँ अल अफ सर्टेन त शान्तिपूर्ण रूपमा अब नाराबाजी गर्नु स्वाभाविकै हो। भनौँ अब राजा हो, देश भन्छ, मूल एउटा केन्द्रबिन्दु त अहिले देशमा राज संस्थाको स्थापना हुनुपर्छ भन्ने एउटा मेन्डेटको चाहिँ मेन मुद्दा नै हो नि। अहिले हाम्रो चाहिँ के भन्दा अभिभावकत्व हुन सकेन, यी पार्टीका नेतृत्वले सही अभिभावकत्व दिन सकेनन्, यिनले आफ्नै परिवारबाट रमाए, राष्ट्रको उन्नति र विकासको लागि चाहिँ आफ्नो सक्षमता, कला, विज्ञता, समृद्धितर्फ यिनीहरूको नजर अन्दाज भयो, यिनले गर्न सकेन। अब चाहिँ के भन्दा यो तरिकाले देश चल्दैन, मुलुक रहँदैन, आर्थिक मन्दीदेखि लिएर विश्व जमातमै के भन्दा नेपालको बदनाम भयो। अब चाहिँ केही न केही भन्दा परिवर्तन हुनुपर्छ, हामी स्वाभिमानी नागरिक भएर बस्नुपर्छ र चाहिँ मानव अधिकारको पनि संरक्षण हुनुपर्छ, प्रजातन्त्रलाई ननिमोठिकन अब्बल प्रजातन्त्रको विकासलाई एउटा गाइडेड डेमोक्रेसीको रूपमा राजाले राख्नुपर्छ भन्ने मेन मुद्दा हो।
होइन, मैले
यो मुद्दा साझा मुद्दाको कुरा आउँछ होइन। अब यो साझा मुद्दामा मेरो तेरो भनेर चाहिँ हामीले एउटा विभाजित गर्ने हाम्रो मेन्टालिटी होइन, तर जुन घटना घट्यो यसमा चाहिँ भनौँ असंयमताका कुराहरू पनि देखिन्छन्, उच्छृङ्खलताका कुराहरू पनि त्यसमा देखिन्छन्। त्यसले गर्दा यस्तो उच्छृङ्खलताले भौतिक क्षति र चाहिँ मानवीय क्षति हुनु चाहिँ यो दुःखद पराकाष्ठा हो र यसलाई चाहिँ सुरक्षित, संरक्षित, अवतरण र स्कर्टिङ गरेर होइन भनौँ के भन्दाखेरि राज्यले चाहिँ सुरक्षामा चाहिँ कमी कमजोरी हुनु हुँदैन। प्रजातान्त्रिक वे अफ लाइनमा गएको कुरामा बोल्ने, विरोध गर्ने, प्रदर्शन गर्ने, डिमान्ड गर्ने यो चाहिँ प्रजातान्त्रिक अभ्यास पनि हो। हेर्नुहोस्
यो आजको आन्दोलनमा विशेष गरी राजावादी मात्रै थिए कि अर्थात् अहिलेको राजनीतिक दलबाट वितृष्णा भएर गएको युवा युवती अर्थात् त्यो खालको जमात पनि थियो?
होइन, त्यहाँ हाम्रो चाहिँ विश्लेषणमा मान्छेको चाहिँ जनमत बुझ्ने हिसाबमा अब त्यहाँ त के अरे लाखौँको मान्छेको अवस्था पनि छ। त्यहाँ त के अब मान्छेको तपाईँको चाहिँ पनि जम्मा हुँदै हुने क्रममा आउने जाने क्रम पनि जारी भएको अवस्था बिचमा चाहिँ यो चाहिँ दुर्घटना भयो होइन। यसमा चाहिँ के त भन्दा यो राज्य सरकार र सत्ताधारीहरूबाट वितृष्णा भनौँ पलाएका, उनले चाहिँ उनीहरूलाई भरोसा र विश्वास नगरेका है, विशेष भनौँ माओवादीका चाहिँ पूर्व लडाकुदेखि लिएर युवाहरूदेखि लिएर अब यहाँ नेवा चाहिँ समुदाय कल्चर एउटा छ, त्यो कल्चरले चाहिँ आफ्नो संस्कृतिमा चाहिँ कुमारीको कुराहरू, भोटो जात्राका कुराहरू, रथयात्राका कुराहरू, त्यसमा सांस्कृतिक रूपमा राजाको उपस्थितिलाई त्यो एउटा धार्मिक सहिष्णुताको रूपमा उपस्थिति देखाउँछ होइन। हरेक कुराहरू त्यहाँ के भन्दा कुनै अभियानकर्ता र पार्टी यहाँ भनौँ माओवादीको पनि त्यहाँ कार्यकर्ता छन्, एमालेका पनि छन्, भनौँ सबै चाहिँ पार्टी र विशेष सर्वसाधारण चाहिँ नागरिक पनि त्यसमा छन् र विशेष त फेरि युवाको उपस्थिति छ हेर्नुहोस् है युवाको।
हो, यो पनि हो। तर राजा चाहियो भनेर राजावादीले जसरी आन्दोलन गरिरहेका थिए, तर राजावादीले जसलाई हिजो कमान्डर बनाएका थिए नवराज सुवेदी, उहाँले चाहिँ दुर्गा प्रसादलाई दिनुको कारण के हो र राजावादीहरू ब्याक हुनु, यो अरूलाई ढाला बनाएर राजावादीहरू आफू फड्को मार्ने चान्स त खोजिरहेछ होइन?
होइन, चान्स त के छ भन्दा मौकामा चौका त सबैले हानेकै छन्। मूलत के त भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अब धर्म स्थापना र राजाको स्थापना र सङ्घीयताको खारेजको मुद्दा लिएर अगाडि बढेको अवस्था पनि हो। तथापि चाहिँ यसले भनौँ स्थानीय उपनिर्वाचनमा चाहिँ अब देखि नै हालियो, अब त्यो हुनाले त्यति चाहिँ रोचक परिस्थिति परिणाम आउन सकेन। र यसमा पनि के भइदियो भन्दा नवराज सुवेदीलाई पनि सम्मानित हुनुहुन्छ, तर के त भन्दा मान्छेले चाहिँ पञ्चे मण्डली यो कुराहरू भन्छ नि त होइन, भने उनै चाहिँ मण्डली पञ्चले चाहिँ राजालाई जोगाउन सकेनन्, प्रजातन्त्रलाई जोगाउन के अरे राष्ट्र संस्थालाई जोगाउन सकेनन् होइन। भने अब अहिले आएर त्यो बेला विरोधै गरेनन् भने उनै मान्छेलाई ल्याएर पुरानै अनुहार ल्याएर चाहिँ के भन्दाखेरि यो चाहिँ यो खेल त चाहिँ के भन्दा मण्डलीकरण भयो, मण्डलीबाट त्यस्तो बन्दैन, बनाउने भए राजा ल्याउने भए धर्मको स्थापना गर्ने भए त्यो पहिले हुन्थ्यो भनेर वितृष्णा मान्छेमा पलायो। यस अर्थमा चाहिँ नवराज सुवेदी चाहिँ गलत मान्छे हुन् भन्ने होइन, त्यो हिसाबले चाहिँ अब होइन ठिकै छ, त्यो भएदेखि अब चाहिँ त्यो मान्छेको चाहिँ आकाङ्क्षालाई हुन त उनले भनेका छन् मलाई कुनै राजाले नियुक्ति गरेको अवस्था पनि होइन, हामी चाहिँ समूहमा बसेर यसरी एउटा गाइडेड रूपमा जाउँ भनेर मलाई भने हो, मेरो चाहिँ कुनै छैन उहाँले भन्नुभएको छ।
होइन, मेरो प्रश्न त्यता होइन, राजा ल्याउनु पर्छ भनेर राजालाई बोकेर हिँडिरहेको पार्टी राप्रपाका कुनै पनि व्यक्तिलाई चाहिँ यो आजको आन्दोलनको कमान्डरको जिम्मा दिएन, तर हिजो मात्र हिजो माओवादी एमाले हुँदै आज राजावादी भएका दुर्गा प्रसाईलाई चाहिँ जिम्मा दिनुको कारण चाहिँ के हो?
मूलत के छ भन्दा यसमा चाहिँ हेर्नुहोस्, म त हेर्नुहोस् के त भन्दा म त स्वतन्त्र नागरिक हो, मलाई देश चाहिन्छ, मुलुक चाहिन्छ, म कसैको चाहिँ भनौँ कुनै अभियानसँग मेरो चाहिँ साँठगाँठ पनि छैन। जस्तै न्यायको लागि 17 गते चाहिँ एउटा कुशल केसीको चाहिँ नेतृत्वमा अब सहकारी लघुवित्तीय पीडितहरूको 17 गते एउटा आन्दोलन छ न्यायको लागि, त्यस्तो कुरामा हामीले न्याय दिनुपर्छ, बोल्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ, सुझाव दिनुपर्छ। त्यसमा पूर्व आइजिपी चाहिँ सम्मानित चाहिँ सर्वेन्द्र खनालज्यू पनि हुनुहुन्छ, विभिन्न मान्छेहरूले युवाहरूले र पीडितको लागि न्यायको लागि आवाज बोलिदिनुपर्छ। तपाईँहरू त्यो छुट्टै पर्सि त्यो छुट्टै पार्ट हो, त्यसमा चाहिँ हाम्रो पनि त्यहाँ उपस्थिति र सहकार्य भएको अवस्था हो।
भोलि छाडी पर्सि
त्यो त न्याय पीडितलाई त न्याय त कसैले सरकारलाई न्याय दिए भनेर त गुहार्नु त पऱ्यो नि त होइन।
तपाईँहरू पनि यही तयारीमा त हुनुहुन्न कतै? अहिलेको जसरी जसरी आन्दोलनकारीहरू उच्छृङ्खल बनिरहेका छन्।
होइन हाम्रो चाहिँ के भन्दा हेर्नुहोस् त, हाम्रो विचार हो, हाम्रो विचार नै बाँडो हो। हेर्नुहोस् है, हामीले चाहिँ के भन्दाखेरि अब विगतलाई हेर्नुहुन्छ भनौँ एक्सन ओरिएन्टेडका कुराहरू, हामीले इन्टरनलका कुराहरू, डिफेन्सका कुराहरू, अफेन्सका कुराहरू, रणनीतिका कुराहरू, इन्फर्मेसन कलेक्सनका कुराहरू, सीमा क्षेत्रमा हुने चाहिँ तस्करी, हतियार, चेलीबेटी यावत कुरामा चाहिँ हामीले ड्यासिङ पुसिङ भनौँ अनेक कुराहरू गरेको कुरा हो। एउटा आफैमा एउटा अनुभवको कुरा हो तपाईँलाई भने। रहेको कुरो हामीबाट चाहिँ के भन्दा कसैलाई चाहिँ हत्या गर्नु, कसैलाई मार्नु भन्ने कुरो किन वैचारिक लडाइँ हुनुपर्छ, डेमोक्रेसीमा वैचारिक लडाइँ हुनुपर्छ।
अब विचारलाई नै काटेर चाहिँ अस्त्रगत लडाइँ गर्ने हो भने त अब त्यो त के भन्दा गृहयुद्धमा जाने कुरा आउँछ, हत्या हिंसाको कुरा आयो भने त्योमा त्यो रूप त चाहिँ एकदम डरलाग्दो भएर जान्छ नि त। त्यो न्यायको लागि हामी चाहिँ के भन्छ विशुद्ध रूपमा चाहिँ सरकारलाई खबरदारी गर्ने, सच्चिनको लागि हामीले पटक पटक चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुहोस् है तपाईँहरू भनेकै हो। तथापि उहाँको चाहिँ के भन्दा जिम्मेवारीपूर्ण तरिका 5-6 वटा प्रधानमन्त्री बन्यो, देशमा चाहिँ आफ्नै आफू बाहेक अन्य विकल्प दिनु भएन, युवाहरूलाई ठाउँ पनि दिनु भएन होइन। त्यसले गर्दा त्यो आक्रोश र उहाँहरूले यो देशलाई गरेको चाहिँ यो चाहिँ मैले घातका जनतालाई ठगेको अवस्था, सहकारी जस्तो अब चिजलाई जनताको स्थानीय व्यक्तिको हातमा पैसा पुगोस् भनेर आफ्नै मान्छेलाई त्यहाँ के भन्दाखेरि दुर्दय गरेको अवस्थाले गर्दा वितृष्णा अत्यन्त पैदा भएको अवस्था नेपालमा हेर्नुहोस्। किन केही पनि गर्न सक्नु भएन, यो यथा स्थितिलाई परिवर्तन गर्ने अवस्था देखिएन, झनै के भन्दा नाजुक अवस्था बन्यो, त्यो छुट्टी पाटो रहेको कुरो के त भन्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अब राजेन्द्र लिङ्गदेलजीले मैले नेतृत्व पाउनुपर्छ भन्ने उहाँको मनसाय पनि रहेको देखिन्छ। र यो आन्दोलनमा चाहिँ के भन्दा ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेलज्यू पृथक भएको अवस्था पनि देखिन्छ। अब बिचमा चाहिँ के भन्दा अब होइन चाहिँ अब तिनकुनेमा चाहिँ सबै चाहिँ संसदीय चाहिँ सङ्घीय संसदका सांसद, प्रदेश सांसदहरू सबै त्यहाँ गएर सम्मिलित भएर एकबद्धता जनाउने भन्ने विज्ञप्ति आएर चाहिँ आयो भन्ने कुरा पनि आयो। यो के भन्दा दोधारे नीति हुन्छ कि, किन भन्दा कुनै पद पाउने, प्रतिष्ठा पाउने, सम्मान पाउने हो भने अब सबै अगाडि पनि यहाँ त के पद र प्रतिष्ठा पाउने र एकले अर्कोलाई अर्को अस्तित्व स्वीकार नगर्ने हुनाले नै यो खालको अवस्था हो। यदि तपाईँमा विज्ञता छ, क्षमता छ, तपाईँमा चाहिँ त्यो एउटा राजनीतिक इच्छा शक्ति छ भने तपाईँलाई मैले सम्मान गर्नु पर्यो पऱ्यो, त्यो खालको सम्मान योग्य राजनीतिक चरित्र नै भएन कि। राजनीतिक चरित्रमा एकले अर्काको सम्मान गर्छ। भने पोलिटिक्स चाहिँ के भन्दा सम्भावनाको खेल पनि हो। पोलिटिक्सलाई ढाल बनाएर देश नै के भन्दा भ्रष्टाचारको खाडलमा जसरी पारे नि, त्यो चाहिँ दुरअवस्था देश र दुनियाँको लागि पक्कै पनि हो।
त्यसो भए यो पोलिटिक्सलाई आजको घटनाले के सन्देश दियो? अर्थात् काठमाडौँ जस्तो एउटा राजधानीमै गोली चलेर केही व्यक्तिहरूको मृत्यु पनि भएको छ, यो घटनाले राजनीतिलाई असर गर्छ कि गर्दैन? अर्थात् गणतन्त्रवादी र राजावादीहरू बिचको यो कसको जित हो त?
यस्तो होइन, यो जित र हार भन्दाखेरि हाम्रो भनाइ देशले हार्नु हुँदैन, हामीले हार्नु हामीले मर्नुमा त्यो प्रब्लम होइन, होइन, किन मान्छे जन्मेपछि मर्नुपर्छ। तर के छ भन्दा भनौँ त्यो मर्नेसम्मको चाहिँ अवस्थाको परिस्थिति देखिएको अवस्था होइन है, एउटा प्रश्न भन्दा। रहेको कुरो के त भन्दा यो अराजक र अशान्ति मचाएर चाहिँ नि अब जुन अब त्यो त इन्भेस्टिगेसनले देखाउला, मैले अब फलाना नै गल्ती हो भन्ने कुरो चाहिँ भने, तर मान्छेसम्म मर्नेको अवस्थाको जुन परिस्थिति देखियो त्यो परिस्थिति संयमता साथ चाहिँ धैर्यता गर्न सकिन्थ्यो। त्यसमा केही न केही something there should be wrong भन्ने कुराहरू छ, त्यो इन्भेस्टिगेसनको पार्टले देखाउँदा त्यसमा चाहिँ घटनास्थलका कुराहरू हुन्छन्, फुटेजका कुराहरू हुन्छन् होइन। अब त्यहाँ त्यो मान्छेहरू होइन, अब जस्तै सन्तोष परियारलाई त्यहाँ निकालेर गाडीको कुराहरू भयो, त्यसमा किन कसरी भयो भन्ने कुराहरू, यो त अन्डर इन्भेस्टिगेसन कुरा हुनाले मैले त दोषारोपण भन्दा पनि राज्य अभिभावक हेर्नुहोस्, राज्यले चाहिँ के भन्दाखेरि यस्ता कुराहरूलाई कन्ट्रोल गरेर सुरक्षित गर्नु चाहिँ पर्छ हेर्नुहोस् होइन। अब त्यसमा चाहिँ के भन्दा अब भनौँ एउटा युवाले चाहिँ टियर ग्यासको बन्दुकी चाहिँ पुलिसबाट लिएको अवस्था पनि छ। त्यो अब त्यहाँ अब के भन्दा कस्तो भन्दा बिना मियाको भनौँ दाइँ भएको अवस्था पनि छ। अब त्यो भिडलाई त्यो चाहिँ आक्रोशित जनलाई चाहिँ एउटा गाइडेड लाइन हुन्छ नि, त्योमा चाहिँ खै खास त्यहाँ धेरै चाहिँ सम्मानित व्यक्तित्वहरू मञ्चमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई होइन। उहाँहरूबाट भनौँ त्यो कार्यक्रम भइसकेपछि आफ्नो ठाउँबाट त्यहाँ हिँडिहाल्नु, त्यहाँ प्रदर्शनकारीहरू मात्रै रहे। त्यसलाई चाहिँ के भन्दा त्यो प्रदर्शनकारीहरूलाई कुन वेबाट अथवा हामी यहीँ नारा लगाउने अथवा यहीँ बस्ने अथवा र्याली गर्ने अथवा गाइडेड पर्सन्सको कमी भयो कि। अब त्यो भन्दा गाइडेड पर्सनको कमी भएपछि भिडको त कोही ठेगाना हुन, चरित्र हुन, धर्म हुँदैन, भिडको त अब जे पनि हुनसक्छ, भिड भनेको कुरो त्यही जे पनि हुनसक्छ भन्ने हिसाबमा आज यो दुर्घटना दुःखद घटना घट्यो। यो दुःखद घटनाबाट चाहिँ हामीलाई अत्यन्त पीडाबोध भएको अवस्था छ होइन। अब चाहिँ के भन्दा विगतमा पनि हेर्नु हजारौँ हजार मान्छे मरे, आखिर ती मान्छेले के पाए? अब यसरी चाहिँ के भन्दा हरेक चाहिँ आफ्नो सत्ता पावर शक्तिको लागि युवा भनौँ नै शहीद हुँदै जाने होइन। अब को कोले चाहिँ कुन स्वार्थमा विरासत प्राप्त गर्ने हो त्यसको लागि उ गर्ने हो भने त के भन्दा यो रक्तरञ्जित इतिहासले त नेपालमा त जहिले पनि के भन्दा मानवको नै बलि चढाउने अवस्था बन्यो नि। त्यसले गर्दा यसमा रह्यो के भन्दा मूलत अहिलेको चाहिँ राज्य सत्ता पक्षले अत्यन्त संयमित भएर र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई विवेचना गरेर हामीबाट कमजोर भएकै छ, हामीले त्यसलाई के गर्न नसकेको अवस्था छ। हामीले गरेका कमजोरीबाट चाहिँ अब जनताहरू आक्रोशित भएका छन्, अब हामीले थेक्न सक्दैनौँ। यसमा चाहिँ गणतन्त्रको चाहिँ यति जम्मा भए र चाहिँ राजाको समर्थक यति जम्मा भयो भनेर चाहिँ यो भोटबाजीको प्रतिस्पर्धा भने अब देशलाई कसरी चाहिँ रूपान्तरण र सेफ ल्यान्डिङ तरिकाले चाहिँ रन गर्नु, मध्यमार्गी बाटो के हो त?
त्यो मध्यमार्गी बाटोलाई चाहिँ के भन्दा यस्ता घटनालाई पुनरावृत्ति नभइकन यस्ता घटनालाई कसरी चाहिँ मध्यमार्गी बाटोबाट समाधान गर्ने भनेर त्यहाँ संसद पनि छ, संविधान पनि छ। संविधान कुनै फलामको लकिर त होइन, त्यसलाई परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, जनताको मागलाई पुरा गर्न सकिन्छ। अब पीडितहरूको चाहिँ त अब भनौँ 3-4 खरबै खाएर भागेका छन् भने त्यो पीडितहरूले चाहिँ एउटा वर्षमा चाहिँ 17, 18, 20 खर्ब चाहिँ बढेर छुट्याइन्छ भने 3 अरब 4 अरब छुट्याएर त्यसलाई व्यवस्थित गरेर ठगहरूको चाहिँ सम्पत्तिलाई राष्ट्रियकरण गरेर चलचल सम्पत्तिलाई राज्यले लिएर एउटा चाहिँ के भन्छ धितोलाई सुरक्षित गरेर बिस्तारै बिस्तारै के भने दिने खालको एउटा रणनीति ऐन कानुन होइन बनाएर चाहिँ जाने भने त यो त 2 मिनटको काम छ। हेर्नुहोस्, इच्छा शक्ति हुनु पर्यो। यहाँ लड्ने भिड्ने लडाउने मात्रै चाहिँ राज्यको काम हो भन्ने त यसो भन्नु केही पनि छैन। त्यसैले चाहिँ के भन्दाखेरि यो वितृष्णाको पराकाष्ठा एकातिर हो भने आजको घटना दुःखदायी घटना हेर्नुहोस् है। त्यसले गर्दाखेरि यसमा राज्यले चाहिँ के भन्दा सेक्युरिटीका कुराहरूलाई पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ भने अब यो प्रदर्शनको उमा आएको परिस्थिति प्रदर्शनकारी नै हुन् या कतिबाट घुसपेट भएको अवस्था हो होइन, त्यो कुरा त जस्टिफिकेसन हुनुपर्छ। मान्छे मरिसकेपछि जस्टिफिकेसन हुनुपर्छ हेर्नुहोस्, हो कि रहेको कुरो के भने मान्छे नै मर्ने खालको अवस्थाको परिस्थिति चाहिँ हाम्रो बुझाइमा चाहिँ थिएन। हेर्नुहोस्, योमा चाहिँ अराजकता गर्ने गराउने होस् भनेर चाहिँ अशान्ति मचाउने एउटा के भन्दा तत्त्वको चाहिँ घुसपेटको अवस्था हो कि भन्नेतर्फ पनि हाम्रो चाहिँ यो स्थलगत विश्लेषणबाट लक्षित भएको पक्कै पनि हेर्नुहोस्।
आजको घटना तपाईँसँग अलिकति कानुनमा लामो समय काम गर्नुभएको हिसाबले कानुनको अझ धेरै ज्ञान होला। आजको घटनाको दोषी को हो र क्षतिपूर्ति कसले बेहोर्छ? ठुलो रूपमा क्षति भएको छ, मान्छेको ज्यान गएको छ।
होइन, मान्छे होइन, तपाईँको चाहिँ तपाईँले आफ्नो प्रतिष्ठा आफै बनाउन सक्नुहोला, सम्पत्ति कमाउन सक्नुहोला, व्यापार गर्न सक्नुहोला होइन, हरेक कुरामा तपाईँ क्षमता, योग्यता, विज्ञता, विश्लेषक होइन, वैज्ञानिक आविष्कार गर्न सक्नुहोला, त्यो डजन्ट म्याटर। तर तपाईँको शरीरै गइसकेपछि तपाईँ के शरीर त मान्छेले जेसुकै भन्नुहोस् न, मान्छे मरिसकेपछि जीवित गराउन त सकिँदैन।
सकिन्न।
मान्छेको मूल्य भनेको त मान्छेले भनौँ मूल्य, मान्छेको त मूल्य नै छैन, त अनमोल चिज हो। त्यो अनमोल चिजको चाहिँ विनाश भएको अवस्थामा त्यो दोषभन्दा पनि यसमा भनौँ इन्भेस्टिगेसनको पार्टले के भन्छ, मैले फलाना
होइन, यो आन्दोलन भोलि जितिहाल्यो भने चाहिँ राजावादी हामीले आन्दोलन जित्यौँ, हामीले गणतन्त्रलाई घोडा टेकायौँ भनेर एउटा फुइलाउँछ भनौँ न, घमण्ड देखाउँछ भने अहिलेको घटनालाई पनि त जिम्मा लिनु पर्यो नि त।
होइन, घटनाको जिम्मा के भन्दा नेतृत्वकर्ता, अब त्यहाँ त विभिन्न छन् नि, त्यहाँ एकजना मात्र व्यक्ति छैन नि त, विभिन्न मान्छेहरूको समुदाय समूहहरू त्यहाँ मिलेर चाहिँ एउटा एकबद्धता भएको अवस्था छ। हामी त कुनै त्यो मिटिङ अथवा कुनै अब च्याटिङ अब कुनै अब कमिटीमा त छैनौँ। हामी त राष्ट्र मुलुकलाई सत्य निरूपणको हिसाबमा देशको चाहिँ के भन्दा धर्म, संस्कृति, परम्परा, इतिहास, हाम्रो इज्जत प्रतिष्ठा सम्मानित हुनुपर्छ। राजनीतिक इच्छा सकेको व्यक्तिले चाहिँ जनताका छोराछोरीले राज भनौँ शासन चलाउनुपर्छ। अभिभावकको रूपमा साझा कुनै पार्टीको नभएको, देशले माया गर्ने, राष्ट्रियका ओतप्रोत भएका, वंशले चाहिँ एउटा देखाएको चिनेको रूपमा रहेको, आफ्नो नासो आफै चाहिँ भनौँ फिर्ता दिएको हिसाबमा चाहिँ एउटा राजाको सम्बोधनलाई ठिक छ, गाइडेड चाहिँ डेमोक्रेसीको रूपमा रहनुपर्छ भन्ने हाम्रो अन्तर समीक्षा भएकै हो। हाम्रो नीति सिद्धान्त बाटोबाट हामी विचलित हुँदैनौँ। तर रहेको कुरो के भन्दा यसमा चाहिँ के भन्दा सरकार पक्षको कमजोरी छ या चाहिँ भनौँ आन्दोलनको नेतृत्वको कमजोरी छ। त्यो चाहिँ के भन्दा त्यहाँको घटनाक्रम, अनुसन्धान प्रक्रिया र चाहिँ त्यो चाहिँ आगजनीको अवस्था, हत्यासम्म हुन गएको अवस्था र कुन भनौँ समूहबाट त्यो खालको चाहिँ भनौँ परिस्थिति जन्म, त्यो त के भन्दा एउटा अन्डर इन्भेस्टिगेसनमा आएको हुनाले अब मैले जिम्मेवारी फलाना लिनुपर्छ भन्ने, अब किन भन्दा यस्तो हुन्छ, फलानु व्यक्तिलाई तोक्नुभन्दा पनि इन्भेस्टिगेसन पार्ट हो। किन भन्दाखेरि जस पायो भने, मैले गरेँ भने तपाईँले भन्नु नि, जस पायो भने हामीले त राजा हामीले ल्याएको, मैले प्रधानमन्त्री हुनुपर्छ, मैले गृहमन्त्री हुनुपर्छ, मैले रक्षा मन्त्री हुनुपर्छ, मेरो यति राजदूत हुनुपर्छ, फलानु जीएम हुनुपर्छ, भन्सारमा अधिकृत हुनुपर्छ, फलानु सुरक्षाको प्रमुख हुनुपर्छ भनेर जस लिएर चाहिँ आफ्नो चाहिँ अब बोकाको चाहिँ काटेर बिला लाए जस्तो गर्ने। अब परिस्थिति चाहिँ अब विपरीत भयो भने अब ब्याक हुने अवस्थामा आयो भने त त्यो त अवसरवादी चरित्र हो होइन। त्योमा त भनौँ स्पष्ट रूपमा बोल्नुपर्ने अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ अब यस्तो भनौँ दुःखद घटना घटेको छ। यो दुःखद घटनाको चाहिँ लुटपाट पनि भएको अवस्था छ। त्यसले गर्दाखेरि यसमा भनौँ ती व्यक्तिहरूको जस्तै अब तपाईँको कहाँ कता झन्डा के गर्दाखेरि चाहिँ फलानु पार्टीको नभएर फलानु भन्ने बिचमा अनुसन्धान भएको थियो कि घटनामा त्यस्तो आउँछ नि त। त्यो त के भन्दा त्यो त इन्भेस्टिगेसनको पार्टले बताउने कुरा हो। मैले व्यक्ति विशेषलाई आरोप लगाउने मेरो दायित्व बन्दैन, किन यो चाहिँ घटनाक्रम ज्यानै गएको हुनाले अन्डर इन्भेस्टिगेसनमा रहेको अवस्था छ। र यस्ता घटनाले चाहिँ के भन्दाखेरि एउटा चाहिँ वितृष्णाको चाहिँ नि भनौँ ज्यानै गएको अवस्थाले राज्य षड्यन्त्रलाई अलिकति चाहिँ के भन्दा धक्का लाग्ने मात्र होइन, अब चाहिँ के भन्दा सोच्नुपर्ने अवस्था देखिन्छ। अब यसरी दमन गर्दै जाने, अब अहिले आएर तपाईँको चाहिँ के भन्दा निषेधाज्ञा कर्फ्यू सुरु भएको छ लगभग सबै ठाउँ भने पनि भयो।
आज
अब आन्तरिक सुरक्षा भनेको प्रहरी सशस्त्रले नसकेपछि अहिले आएर चाहिँ के भन्दा सेनाको अन्डर कमान्ड आइसकेको छ। त कर्फ्यू लाग्दा बित्तिकै सेनाकै अन्डर कमान्डमा हुन्छ अरू सुरक्षा निकाय। अब यो नीति हुन्छ कि सेनाको अन्डरमा अहिले कर्फ्यू तोड्ने हिसाबमा सेक्युरिटी सुरक्षा थप क्षति नहोस्, थप चाहिँ लुटपाट नहोस्, अथवा कोही चाहिँ कसैको हत्या पनि नहोस्, या त किन भन्दा कोही भनौँ कुन प्रकारले को कहाँबाट परिचालन, कोही भोलि फलाना ठाउँ फलाना मऱ्यो, फलाना ठाउँमा फलानाको चाहिँ घर आगो लागि भयो भन्ने खालको चाहिँ परिस्थिति कतै नजन्मोस् र थप क्षति नहोस् भनेर भनौँ यो कर्फ्यू लगाएर चाहिँ अहिले नेपाली सेनाले गस्ती पेट्रोलिङ सुरक्षा दिएको अवस्था हो। यो नीति सिद्धान्त र चाहिँ सुरक्षा रणनीतिबाट रणनीति अनुसार कर्फ्यू लाग्दा बित्तिकै त्यहाँ के हुन्छ, सेना परिचालन हुन्छ, सिस्टममा आएको अवस्था।
भनेपछि आजको घटनामा प्रहरीले आफू सक्दिन भनेर हात झिक्यो।
अनि सक्दिनँ भन्दा पनि कस्तो भन्दा प्रहरीको बलबुताले चाहिँ यो नियन्त्रण हुने अवस्था देखिएन। अब किनभने कर्फ्यू लगाउने अवस्था आयो, निषेधाज्ञा लाग्ने अवस्था आयो त त्योमा त सेना सक्रिय हुनु पऱ्यो। किन्तु विश्वको सुरक्षात्मक रणनीतिले नै के हुन्छ भन्दाखेरि यो देखाएको अवस्था हो। अब यसको अर्थ प्रहरी नै सक्षम छैन, फेलियर भयो भन्न त मैले मिल्दैन। तथापि चाहिँ कर्फ्यू जब लाग्छ, जिल्ला प्रशासन भनौँ नेपाल सरकारबाट जुन जुन ठाउँमा निषेधित क्षेत्र कर्फ्यू 5जना बाहेक अन्त भेला हुन नपाउने होइन, संदिग्ध व्यक्तिहरूलाई चाहिँ भनौँ खानतलासी अथवा सोधपुछ गर्ने एउटा सिस्टममा जान्छ हेर्नु। अथवा कर्फ्यूमै कुनै खालको अटेरी गरियो भने कर्फ्यूलाई मैले बुझ्नु पुरा, कर्फ्यूमा बुझ्नु पुरा अटेरी गरियो त सुरक्षा फौज अथवा सेनाले अथवा प्रहरीले अट लगाउँछ र तपाईँको चाहिँ भाग्न खोज्नु हो अथवा संदिग्ध हुनु हो भने कर्फ्यू अन्तर्गत गोली पनि हान्न सक्ने अवस्था बन्छ।
प्रहरी फ्लेयर त देखेन नि, जहाँ हाने गोली त्यहीँ लाग्यो, मान्छे मारेपछि त कसरी प्रहरीलाई फेल भन्ने?
होइन, मैले तपाईँकै शब्द हो, तपाईँको क्वेसनलाई मैले भने, मैले फेलियर भन्न खोजेँ होइन, तर रहेको कुरो के त भन्दा कर्फ्यू लाग्दा बित्तिकै प्रहरीको अन्डरमा हुँदैन, सेना चाहिँ कमान्डमा चल्छ, त्यो सिस्टमले दिएको कुरा हो। या प्रहरी कमजोर भयो भन्ने कुरा पनि भएन। र अर्को कुरो के भन्दा प्रहरीले अब ताकेरै मार्छु भनेर चाहिँ गोली हानेको अवस्था भनौँ हुँदैन। हामीले पनि विगतमा भनौँ यस्ता दर्जनौँ आन्दोलन चाहिँ यस्ता भनौँ माओवादीदेखि लडाइँदेखि लिएर तपाईँको चाहिँ अब इन्फर्मेसन कलेक्सनका कुराहरू, रणनीतिका कुराहरू, नीतिका कुराहरू, सेभ गर्ने कुराहरू, जनतालाई सुरक्षा गर्ने कुराहरू, भौतिक क्षति नहोस् भनेर त एउटा रणनीति बनाउने कुराहरू होइन, विभिन्न खालका चाहिँ भनौँ योजनाहरू हुन्छ हेर्नुहोस् सुरक्षामा। तर रहेको कुरो के त भन्दाखेरि यहाँ अहिलेको जुन परिस्थिति के देखियो भन्दाखेरि यस्तो खालको यो भनौँ जुन परिस्थिति आज जन्म्यो, यो दुःखद परिस्थिति पनि हो हेर्नुहोस् होइन। त्यसले गर्दा अब चाहिँ सरकारले कुन रूपमा जाने त, कर्फ्यू नै लगाएर दमन गरेर जाने हो अथवा यो घटनाबाट चाहिँ अब आफूमा सुधार भएर चाहिँ सबैलाई चाहिँ सुहाउने, सबैको सर्वग्राही परिस्थितिबाट चाहिँ यसलाई सेटल डाउन गर्ने हो भन्ने एउटा चाहिँ दह्रो र खरो सन्देश दिएको अवस्था छ। त्यहाँ चाहिँ के भन्दा कुनै मान्छेहरू चाहिँ त्यो मासु भात खाएर पैसा खाएर आएको अवस्था पनि देख्दैन। किन भन्दा यिनीहरू भनौँ प्रश्न त बोल्नु पऱ्यो, राज्यको चाहिँ भनौँ भन्दा विगत र वर्तमानमा गरेका कुकर्म र जनताले केही पनि नपाएको, जनता नै चाहिँ बेसहारा भएको अवस्थामा सहारा खोजेर अब चाहिँ के भन्दा देशमा रूपान्तरण हुनुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, ठगलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारी जोसुकै पऱ्यो उनलाई चाहिँ छोड्नु हुँदैन। हाम्रो देशको अस्मिता, स्वाधीनता, राष्ट्रिय परिस्थितिलाई चाहिँ अब चाहिँ के भन्दा छुट्टै चिराबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ के भन्दा स्वस्फूर्त आएको जनता हो। जनताको शक्तिलाई चाहिँ के भन्दाखेरि नजरअन्दाज गरेर दमनै गरेर चाहिँ म अब के भन्दा यो विरासत चाहिँ म भनौँ सदैौँसम्म चलाउँछु भन्ने एउटा त्यो अहङ्कार र घमण्डलाई बढ्ने हो भने अझै थप क्षति हुन्छ। हेर्नुहोस्, थप क्षति हुँदालाई अब चाहिँ रोक्ने कि अब चाहिँ के भन्दा यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेको अभिभावकको रूपमा।